Good morning guys, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो यो मकै हो यो है। यो मकै हाम्रोमा यो मकै चाहिँ यस्तै राखेका हुन्छन् यहाँ यसमा हालेर। यो अहिले यस्तो चाहिँ यस्तो कोसा हुन्छ, यस्तो कोसा पुरै। अनि यस्तो चाहिँ यो यस्तो छ है। यसलाई चाहिँ यता काठ हाल्ने, यता पनि काठ हाल्ने, यतापट्टि काठ हाल्ने, अनि बिचमा कपडा हालेर अनि यो भाग बिचको भागलाई फुटाएर अनि लट्ठीले पिटेर यसको दाना र यो मकैको चाहिँ खोया हो यो, यसलाई अलग गर्नुपर्छ। यो हो हाम्रो काम चाहिँ आज हाम्रो चाहिँ सुरु हुँदैछ यसमा। ल म कल गर्छु। अब यहाँ काम सम्पन्न हुन्छ हाम्रो एकछिनमा। यो चाहिँ यता बाउन्ड्री, यता बाउन्ड्री, स्टेज घर जस्तो। यहाँबाट मकै छुट्यो भने यहाँबाट यता नजाओस्, यताबाट यता नजाओस् भनेर यस्तो बनाएको छौँ। अनि यसो यहाँबाट चाहिँ यो फुटाएर सर र मकै आउँछ। यहाँ चाहिँ तिन चारजना लगाएर लट्ठीले ड्याङ ड्याङ पिट्ने काम हुन्छ अब। ल हाम्रो अब उद्घाटन कार्यक्रम भयो सुरु अब यहाँ। अरू अरू पनि भन्नु नि त।
अरू के जान्दैन नि।
मकै धुन्नेलाई नि।
आवाज राम्रो छ नि। त्यत्रो आउने।
म किन लाउने?
एकदम ऊ त त्यो पनि।
ल उद्घाटन गर्नु।
पहिला जानु भएन नि।
त्यो हुँदो गएर पहिला
अहिले पछि त्यो गर्नु नि।
के?
त्यो माथि के?
उद्घाटन गर्नु पऱ्यो होइन?
त्यो त साइडमा राख्नु।
तान्नु पऱ्यो, तान्नु पऱ्यो थोरै।
धुप घुमाएन, धुप त घुमाउनु पर्ने त वरिपरि।
एक राउन्ड घुमाइले मैले।
ए, त्यो धुपलाई चाहिँ एक राउन्ड यो वरिपरि घुमाउनुपर्छ। त्यो धुपलाई यसलाई चाहिँ यो वरिपरि घुमाएर त्यो अहिले ननिकाले हुन्छ क्या? त्यो यो हो, यो यिनीहरू काट्नु न, यो काटेर बिचमा ट्याक्क निकाल्नु न।
एक वर्ष त नै अब अन्नको भण्डार खोल्दैछु।
ल निकाल्नुहोस्, निकाल्नुहोस्, let's go. हो एकदम मिहिनेत गरेर लाउनु न, त त्यति जग्गा पनि निकाल्नु सक्दैन। त्यो पहिला लन्डा हुन्छ अहिले। कोही जग्गा बाहिर नखोल्नु। ल है भाइ, मकै चाहिँ आउनु लागिसक्यो। हो, यसरी आउने। यसरी आउने।
ल,
अँ, डोरीले हल्दा त्यो उतापट्टि नि अलि फकाल्ने हो कि? अँ, डोरीले हल्दा त्यो। यता यता ल ऊ गर्नु त ठुलै बाहिर गयो क्या? अँ, यता यता भन्नु यता। त्यो आए मकैहरू यो कति महिनासम्म हुन्छ अरे यो रुम?
भदौ महिना हाल्छ, भदौ महिना हाल्छ न। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस।
5 महिना थियो।
5 महिनासम्म, 5 महिनासम्म।
5-6 महिना हुन्छ र।
5-6 महिना यस्तै राख्ने। अब यसलाई चाहिँ फायर
5 महिना अन्तरालपछि यो आज।
यसलाई अब फायर तरिकाले गोद्ने हुन्छ भने यसलाई यहाँ ल्याउने अनि त्यस्तै गोद्ने। यसबाट हामीले चाहिँ अब यो के छान्नुपर्ने हुन्छ भने बिउ, त्यो ठुल्ठुलो दाना भएको मकै चाहिँ बिउको रूपमा छान्नुपर्ने हुन्छ है। यहाँबाट सेलेक्ट गरेर यस्तो सबैबाट कोही चाहिँ यस्तो यो पहिला नै किराले खाएर यस्तो भयो। अनि बिउ चाहिँ हो यस्तो यस्तो हुन्छ। यो पनि ठिकै ठिकै छ आज। ल हाम्रै ग्यालरी टोलीहरू अब यहाँ बिउ छान्न लागिसक्यो यहाँ त। ल राम्रो छ छान है, ठुलो ठुलो दाना भएको है हो यस्तो। बिउ चाहिँ यस्तो स्पेसल हो। यो चाहिँ दामी दामी चाहिँ बिउको लागि हुन्छ। अरू चाहिँ अब छानेर कोही चाहिँ जनावरले खाने, कोही चाहिँ मान्छे मकै भुटेर खाने, कोही चाहिँ पिठो सिठो बनाउने त्यस्तो हुन्छ। सबै रेडी भइसक्यो।
हाम्रो हरियाली केटाहरूले गरिरहेको छ यहाँ काम। यहाँ चाहिँ दाइ अनि भाउजू सिलेक्सन कार्यक्रम चलिरहेको छ।
पुग्दैन पुग्दैन अनि।
जे होस्, यो यस्तो गोदाइ गोदाउँ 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 न, के काम ठगिरहनु भएको छ तपाईँ?
के हुँदैछ दाइ?
गरौँ गरौँ। लो लास्ट कमेडी देखिन्छ त। यो चाहिँ दानाहरू उता, यो खया होइन, मकै खया, खयाहरू यताबाट पनि बचेको चाहिँ कोलाएर यता दाना फाल्ने, यता चाहिँ अर्को यो आगो बाल्नुहुन्छ पनि अलिकति बाँची छ।
विश्वभरिमा देखिन।
यहाँको दानाहरू यस्तो सबै। गरौँ गरौँ। अब चाहिँ फाइनल स्टेजमा आइसक्यो, एक थोरन बाँकी छ। ल केटा थोर ठोक, स्याबास। यसरी हो हान्ने, मकैको छिल्का उठ्ने गरी हान्नुपर्छ। अब आँखामा लाग्ने भयो हुनाले बिजोग छ उता, हेलमेट प्रयोग गरेर उसले पिट्यो भने त्यहाँबाट मकैको दाना उसीतिर आँखामा लाग्छ। त्यो कारणले सेफ्टीको लागि हेलमेट, अरू चाहिँ बिना सेफ्टीका छन्। हाम्रो अवस्था यस्तो छ। म चाहिँ यो टावेलले चाहिँ हाल्ने यस्तो बनाउने हो कि यस्तो बचेकोलाई यसले बाँधेर त्यसो त्यो सानसानो उसलाई यतापट्टि चाहिँ सक्यो भने यसलाई चाहिँ सब सँगसँगै बाँध्नुपर्छ। यो चाहिँ लास्ट हो। ल हाम्रो काम फाइनली समापन भइसकेको छ। यो मकै, त्यो अर्को मकै यस्तो छ। कार्यक्रम फिनिस। मकै क्या थियो त? ल बताउनु त, बताउनु लाग्यो हो त्यो बताउनु थियो हो त्यो बताउनु ल। हावा लाएर त्यो मकै एकातिर अनि मकैको भुस एकातिर हुन्छ। ल ठिक छ। त्यहाँ भुस उठ्यो, मकै तल झऱ्यो। यो नातिले क्या बोकेर आएको छ, पकाइदियो एकछिन। हो यसरी बोक्ने, यहाँ फुर्र कुदाउँदै तल। हाम्रा ज्वाइँको घरमा पनि भइरहेछ कार्यक्रमहरू। उही सेम सेम। ए हिउँ आएर डाँडा डाँडा यसरी बोकेर लग्ने, ट्याक्कै त्योभित्र राख्ने त्यो घरमा।
बार
यसरी छोपाउँछ आमा, त्यसो त्यसो हाल्ने
जे
त्यो
मुनि मुखै अरे
अप्ठ्यारो भयो यार।
मुनि मुखै अरे हो
यो
त्यस्तो गर।
यो यो
हो त्यो गर।
ओहो हुरुरु मुख आयो यार। हेर यसरी पठाउनु पर्दो रहेछ तर मुखमा आयो।
अझ हल्का, अझ हल्का।
अब यता हाल्नु पर्छ हामी।
यार त यो पठाउने नआउने बिग्रियो।
त्यो उ गर गर, सिद्ध्या।
त्यसलाई भएको।
अब त्यसपछि लास्टमा यस्तो हुनुपर्छ। यस्तो गरेपछि यतै हो नि त, ख्यात्तै काम सब बिग्रियो।
ल भएन।
त्यो त बताउने काम बिग्रियो। क्यामेराम्यानले बिगाऱ्यो यार भिडियो।